ल साथीहरू, आजबाट पनि मेरो दिन खुले जस्तो लाग्यो है मलाई चाहिँ। आज चाहिँ म कोसँग भेट भयो होला त, यो जान्नको लागि चाहिँ भिडियोलाई लास्टसम्म चाहिँ तपाईँहरूले हेर्न पर्ने हुन्छ है त। के भनौँ, के भनौँ, के भनौँ, ओहो। ल आज हेर्नु है त मेरो दिनको सुरुवात कसरी हुन्छ। यो सबैजना सन्चै राम्रै हुनुहुन्छ होला, म नै ठिकठाक नै छु। अनि म चाहिँ बिहानै उठेर चाहिँ टक्कसँग मेरी उनीलाई ल्याउन गएँ। ओहो, टक्कसँग मेरी उनीलाई पनि लिएर आएँ। अनि म चाहिँ गएँ घर। घर किन भन्नुहुन्छ भने बहिनीलाई ल्याउनको लागि। अनि मैले चाहिँ फट्टसँग बहिनीलाई चाहिँ लिएर आएँ बजार। रुममा आइसकेपछि चाहिँ टक्कसँग मेरी उनीले पनि भोक लाग्यो भनेर चाहिँ अब चाहिँ हामी जान लागेको आन्टीको पसलमा। अनि आन्टीको पसलमा चाहिँ 1 मिनटको बाटो लाग्छ, त्यहाँबाट हिँडेर चाहिँ टक्क लगाएर पुग्यो हामी आन्टीको पसलमा। हाम्रो चाहिँ आन्टीको पसलमा गएर चाहिँ करेन्ट खाने चाहिँ डिसिजन हुन्छ। अनि टक्कसँग आन्टीले पनि करेन्ट चाउचाउ चाहिँ बनाउन लाग्नुभयो। अनि टक्कसँग करेन्ट खाएर चाहिँ हामी सिधा आयौँ रुममा। अनि रुममा आइसकेपछि एकैछिन बसेर चाहिँ बुढाबुढीले मस्त गफ गरियो। अनि त्यसपछि चाहिँ अब चाहिँ यिनीहरू जान लागे घर। अनि अङ्कल पनि उताबाट ल्याउन आउनुभयो। अनि टक्कसँग यिनीहरू पनि गए। अनि हाम्रो दिदीको पारा पनि बेग्लै छ। अनि रुम पनि एकदमै फोहोर भएको थियो। ट्याक्कसँग म लाएँ रुम सफा गर्नतिर। अनि भित्र सफा गरेर सकेपछि चाहिँ म लाग्छु बाहिर सफा गर्नतिर। अनि त्यहाँ पनि झ्यामझुम सफा गरेर चाहिँ म सिधा गएँ कपडा धुनलाई। सुरुमा भनेको थिएँ नि हजुरलाई मेरो दिन खुलो भनेर चाहिँ, यसरी नै मेरो दिन चाहिँ खुलेको हो आज चाहिँ। हेर्नुहोस् त, मस्तसँग तिनी कपडाहरू चाहिँ एकदम मजासँग चाहिँ घोटी घोटी चाहिँ मस्त धोएर चाहिँ धोएको कपडाहरूले चाहिँ पालो पालो ड्याङ डुङ सुकाएर चाहिँ टक्कसँग मुख धोएर चाहिँ म सिधा गएँ रुममा। रुममा गएर चाहिँ एकैछिन पल्टिएँ म चाहिँ। अनि एकैछिन पल्टिएको त फेरि मामाले र दाइले चाहिँ कल हान्नुभयो, यता आन्टीको पसलमा आऊ भनेर चाहिँ टक्कसँग म चाहिँ आन्टीलाई पनि बखडा ल्याइदिएँ। अनि टक्कसँग गएर चाहिँ हामीले नास्ता सास्ता खायौँ। अनि सिधा आयौँ रुममा। अनि रुममा आइसकेपछि चाहिँ बाहिर हावा खान निस्केको थिएँ। अनि फेरि भित्र गएर हेर्छु भनेको हाम्रो विजय दाइले चाहिँ कोसँग कुरा गर्नुभयो होला भनेको त हेर्नुहोस् त कोसँग हो। यहाँ चाहिँ को हुनुहुन्छ भन्दा बाबुराम पाण्डे दाई। यहाँ चाहिँ अहिले भूमिको घर चाहिँ बनाउँदै हुनुहुन्छ। हाम्रो चाहिँ त्यही बारेमा चाहिँ कुरा भइरहेको थियो। अनि दिनचर्या भने यसरी बित्यो, हजुरको कसरी बित्यो कमेन्ट गर्नु है त। अनि युट्युबमा नि सब्सक्राइब गर्न चाहिँ सबैजनाले चाहिँ नबिर्सिनु होला है त। आजको लागि चाहिँ यति नै है त। See you next video, bye bye अहिलेको लागि चाहिँ।